हस्पिटल जान्छु भनेर म काम गर्ने ठाउँ टिचिङ हस्पिटल हो, म जान्न भनेको। म
तपाईँ यस्तो अवस्थामा जबरजस्ती नगर्नुहोस् भने।
प्रहरीको गुन्डागर्दी हो, यो प्रहरीको गुन्डागर्दी हो।
होइन, उहाँ ठाउँमा कोरोनाको कारणले गर्दा हजुरलाई उपचार
तिमीले भन्नु पर्दैन, तिमीले भन्नु पर्दैन, तिमीलाई भन्नु पर्दैन, तिमीलाई भन्नु पर्दैन।
त्यो हजुरलाई उपचारको लागि
म टिचिङ हस्पिटल डक्टर होइन, मलाई थाहा छैन के छ भन्ने कुरा।
आउनु।
ए प्रहरी, म जति बज्दैछ म त्यतिको बज्दैछु, प्लिज।
सजिलो तरिकाले झरिबक्सु
सबै तिमीहरू असभ्य हुन्छ भनेदेखि म के, म सबै तरिकाले टिचिङ हस्पिटल जान लाग्यो। तिमीहरूको सबैको सेटअप हो, तिमीहरू ओलीको यत्रो हुन्छ त के कुरा गर्छ तिमीले?
लगिन्छौ क्या लगिन्छौ, त्यही कोरोनाको कारणले गर्दा हो के।
कस्तो खालको हो? म अनसन बसेको 9 दिन भएछ कि
बिस्तारै बिस्तारै।
कस्तो यो ओलीको गुन्डागर्दी तन्त्र, तानाशाही तन्त्र मुर्दाबाद, ओलीको तानाशाही तन्त्र मुर्दाबाद।
म जान्छु।
नेपालगञ्जबाट काठमाडौँको फ्लाइटमा, बुद्ध एयरको फ्लाइटमा म काठमाडौँ के अरे काठमाडौँ एयरपोर्टमा 1 बजीतिर आइपुगेँ। आइपुगिसकेपछि प्लेनको गेट खोल्ने बित्तिकै टिचिङ हस्पिटलको के अरे एम्बुलेन्स अगाडि आइरहेको थियो। अनि मैले सोधेँ, म त टिचिङ हस्पिटलै जाने भनेर भनेको थिएँ, अब टिचिङ हस्पिटल लिन आएको छ भन्ठाने। जबकि एकजना हाम्रो डाक्टर साथीले नेपाल मेडिकल एसोसिएसनबाट एम्बुलेन्स पहिले पठाइसकेको छ, त्यो एम्बुलेन्स चाहिँ गेटबाट भित्र छिर्नु दिएनछन्। अनि त्यसपछि उहाँहरूले भन्दै हुनुहुन्थ्यो त्यो के अरे यही एनएमएबाट पठाएको चाहिँ उसबाट आउनुहोस् है के अरे एम्बुलेन्समा भनेको थिएँ। अनि मैले चाहिँ के अरे भनेदेखि अब होइन टिचिङ हस्पिटलको गाडी के अरे एम्बुलेन्स हो, म टिचिङ हस्पिटल पहिले त्यत्रो समय काम गर्ने, अनि त्यसमा जान्छु भनेर त्यसमा चढेँ म। पछि गएर चाहिँ के छ भनेदेखि एयरपोर्टको गेट बाहिर के अरे गेटबाट निस्किँदाखेरि उता माथितिर चाहिँ के अरे चाबेलतिर नगएर यो त यतातिर चाहिँ सिनामङ्गलतिर जान लाग्यो। ए के हो यस्तो हो, हामी के अरे हामी त टिचिङ हस्पिटल जाने भनेको होइन, ट्रमा लिएर जाने भनेको। अनि म हामी ट्रमा जाँदैनौँ, हामी टिचिङ हस्पिटल जान्छु भनेको जबरजस्ती सँगसँगै त्यो गाडीले यहाँदेखि यहाँ। अनि यहाँ मैले ओर्लिन चाहिनँ, नओर्लिँदाखेरि प्रहरीहरूले चाहिँ मलाई जबरजस्ती सितले चाहिँ तानेर तानेर यहाँ ल्याए। अब उनीहरूको भनाइ चाहिँ के थियो भनेदेखि होइन यहाँ उता कोभिडको उसले गर्दाखेरि यहाँ चाहिँ ल्याएको हो भनेर भन्दै थियो। अनि जबकि यहाँ पहिल्यैदेखि दुईवटा केस यहाँ अहिले चाहिँ केस के अरे पोजिटिभ केसहरू यहाँ राखेका छन्। अनि भनिसकेपछि अब यो चाहिँ के छ भनेदेखि नि यो टिचिङ हस्पिटलको देखि लिएर अब ओलीजीको ऊ होला, ओलीजीको के अरे निर्देशन होला, अनि टिचिङ हस्पिटलको डाइरेक्टरकोदेखि लिएर डिनको यसमा निर्देशन होला है, के अरे डाइरेक्टर र डिनको निर्देशन होला। अनि त्यस कारणले गर्दाखेरि चाहिँ के छ यो के हो भनेदेखि मेरो नागरिक अधिकारको हनन हो र यो अपहरण हो, ओलीले गरेको अपहरण हो, तानाशाही, ओलीको तानाशाही तन्त्र चल्छ। र मैले भनिहालेँ नि, म अहिले कुनै पनि उपचार सुपचारदेखि लिएर कुनै जाँच रगत पिसाब जाँच्नेदेखि लिएर म ब्लड प्रेसर केही नाप्ने हो भने चाहिँ म गर्न दिनेवाला छुइनँ। जबसम्म म के अरे टिचिङ हस्पिटल जान्न तबसम्म मैले कुनै पनि ब्लड प्रेसर के अरे चाहिँ नाप्ने हो भनेदेखि लिएर टेम्परेचर नाप्नेदेखि लिएर रगत जाँच्नेदेखि पिसाब जाँच्नेदेखि लिएर के अरे सलाइन लिन मैले चाहिँ लिनेवाला छुइनँ जबसम्म मलाई टिचिङ हस्पिटल लगिँदैन।